अहिले हाम्रो मोबाइल टिभीमा हुनुहुन्छ चर्चित हाँस्य टेली श्रृङ्खला हर्के हल्दारको देउती यानि कि सरू दाहाल।
नमस्ते सबैजनालाई।
अनि देउतीको हालखबर के छ नि?
एकदम ठिक छ दादा।
अनि हर्के हल्दारमा अभिनय गरिरहनु भएको छ देउती बनेर होइन, दर्शकहरूको प्रतिक्रिया के छ?
हजुर, एकदम राम्रो छ दादा। हर्के हल्दारमा काम गरेको मैले अहिले लगभग 8 वर्ष भयो।
8 वर्ष भइसक्यो है।
हजुर हजुर, अनि एकदम राम्रो प्रतिक्रिया छ उहाँहरूको, एकदम धेरै माया गर्नुहुन्छ, साथ दिनुभएको छ। अझ योभन्दा अगाडि पनि अब माया गर्नुहुन्छ भन्ने आश छ दादा।
हर्के हल्दारमा तपाईँ हाम्रो हर्केको जोडी कि लाउरे भएको
नै जोडी होइन, म लाउरेको छोरी अनि हर्केको चाहिँ बहिनी।
छोरी बहिनी?
हजुर।
अनि हर्के र लाउरेले तपाईँलाई जोडी खोज्दैन?
अब त्यो त बालाई नै सोध्नुपर्छ।
एकचोटि त म जयकिशन बस्नेत नै जोडी बनाएर आएको थियो।
हजुर हजुर पनि आउनुभएको थियो है, एकदम राम्रो भएको थियो त्यो एपिसोड, धेरै दर्शकहरूले मन पराउनु भएको थियो होइन। हजुर
हर्के हल्दार बाहेक तपाईँले अरू सिरियल अथवा के गर्नु भएको छैन?
हजुर, हर्के हल्दार बाहेक म स्टेज ड्रामाहरू गर्छु अनि मुभीहरू पनि गर्छु, म्युजिक भिडियो सबै।
ए मुभी चाहिँ कुन कुन गर्नुभयो?
मुभी मैले किङ मुभी अनि हजुर अनि त्यस हजुर निखिल दादाकै बहिनी भएर खेलेको हो।
ए किङ, किङ भनेको निखिल उप्रेती खेलेको? ए
हजुर, अनि अरू रिलिज हुनै बाँकी छ, एउटा नारी प्रधान छ अर्को एउटा, त्यो अहिले रिलिज पछि हुन्छ होला, दसैँ तिहारपछि। अब अहिले समय नै यस्तो छ नि त कोरोनाले गर्दा, त्यही भएर। अनि अर्को दुईटा तिनवटा चाहिँ रिलिज हुन बाँकी छ, त्यसको अहिले नाम नभनौँ होइन। अनि अरू त नै भिडियोहरू। अनि
भिडियो चाहिँ अहिले बिजी चाहिँ हर्के हल्दारमै हो, किन हर्के हल्दार त हरेक हप्ता आउँछ नि त होइन।
हजुर स्पेसली त हर्के हल्दार। हजुर हजुर
अनि हर्के हल्दार टिमले अहिले एउटा नयाँ फिल्म बनाइरहेको छ, सम्पूर्ण हर्के हल्दार टिम मिलेर होइन।
हजुर हजुर हजुर
त्यसमा तपाईँ पनि खेलिरहनु भएको छ होइन, यसमा तपाईँको रोल चाहिँ के छ नि?
हजुर। हामी हर्के हल्दार टिम सबैजना टिम छौँ होइन। यसमा मेरो रोल चाहिँ अहिले भन्न मिल्दैन, त्यसको लागि चाहिँ सरी होइन। यसमा चाहिँ हामी हर्के हल्दार टिम सबै भइहाल्यौँ, त्यो बाहेक पनि हामी आधा दर्जनभन्दा बढी कमेडी कलाकारहरू हुनुहुन्छ होइन। अहिले नाम चाहिँ नखुलौँ, अनि त्यसपछि मेरो क्यारेक्टर पनि नखुलौँ, त्यो चाहिँ पछि नै है।
मैले पनि भिडियोहरूमा त्यही भन्दै आइरहेको छु, अहिले बनिरहेको फिल्म एकदमै राम्रो फिल्म बनिरहेको छ।
हजुर हजुर, एकदम राम्रो छ, एकदम कथावस्तु एकदम राम्रो छ होइन। हजुरहरूले अब अहिले नभनौँ, पछि त्यो सबै हेरेपछि नै थाहा हुन्छ होइन दादा।
मैले त घोषणा गरिदिइसकेँ, इनकेस होइन यो फिल्म चलेन भने म फिल्म लाइनबाट सन्यास लिइदिन्छु भने मतलब त्यति राम्रो फिल्म बनिरहेको छ।
हजुर
मैले हिजो लाइभमा आएर पनि भनेको थिएँ होइन।
हजुर हजुर, एकदम एकदम हजुरले अस्ति पनि भन्नुभएको थियो लाइभमा पनि होइन, एकदम राम्रो। मनदेखि नै मलाई पनि यसमा काम गर्न पाउँदा एकदम धेरै खुसी छु। हामी हर्के हल्दार टिमले धेरै मेहनत गरेको छौँ, सबैजना हामी यसमा इन्भल्भ छौँ होइन।
दर्शकहरू जानकारीको लागि भनिदिउँ, यसमा हर्के हल्दार टिम त पुरा छँदैछ, त्यो लगायत सबै टोटल गरेर हाँस्य कलाकार मात्र 2 दर्जनभन्दा बढी छ होइन त।
हर्के हल्दार हजुर हजुर हजुर, हास्य कलाकारले नै बनाएको फिल्म हो। हास्य कलाकार एकदम एकदम चर्चित चर्चित हास्य कलाकारहरू हुनुहुन्छ होइन।
हजुर। अनि हर्के हल्दार टिमले बनाउनु भयो, तपाईँहरू आफै चर्चित हुनुहुन्छ होइन, 8 वर्षदेखि होइन
हजुर हजुर
अनवरत रूपमा हर्के हल्दार आउनु भनेको त्यो सफलता सफलता होइन महासफलता हो होइन, किनभने 8 वर्ष भनेको चान्चुन कुरा होइन।
हजुर हजुर, एकदम महासफलता नै मान्नुपर्छ। हजुर, मैले खेलेको पो 8 वर्ष, अझ हर्के हल्दार सुरुबाट त कति वर्ष, 10 वर्ष भइसक्यो।
ए 10 वर्ष नै ए तपाईँ खेलेको चाहिँ 8 वर्ष भयो
हजुर हजुर, 10 वर्ष मैले, हजुर म खेलेको चाहिँ 8 वर्ष भयो। ल मैले चाहिँ 148 एपिसोडदेखि म इन्ट्री भएको।
भने मतलब हर्के हल्दार त एक दशक नागिसक्यो त।
हजुर, एक दशक, हजुर एकदम,
एक दशकसँग कुनै सिरियल चल्नु भनेको त्यो जतिको ठुलो कुरो के हो र होइन।
हजुर हजुर, एकदम एकदम हृदयदेखि नै धेरै खुसी छु।
एउटा कुरो सोध्नु मन लाग्यो, हर्के हल्दार टिम तपाईँहरू सम्पूर्ण मिलेर फिल्म बनाइरहनु भएको छ, यसमा दर्जनौँ अन्य हास्य कलाकारहरू पनि हुनुहुन्छ, तर यसको मुख्य भूमिकामा जयकिशन बस्नेतलाई लिनुको कारण चाहिँ के हो?
हजुर हजुर, अब कथाले चाहिँ हजुरलाई नै माग्यो होइन, किनभने यो कथावस्तु नै यस्तो छ कि मतलब हजुरलाई नै सुट गरेको छ क्या होइन, त्यही भएर चाहिँ।
त्यो मैले फिल्म खेल्दाखेरि अनुभव पनि गरेँ, मैले यतिकै भने होइन, जस्तै यसको कथा पटकथा संवाद, मेरो रोल होइन, एलिना रायमाझी हुनुहुन्छ मेरो जोडी, उहाँको रोल यति राम्रो लाग्यो, मैले त्यतिकै घोषणा गरेको छैन यो फिल्म चलेन भने म फिल्म लाइनबाट साँच्ची नै सन्यास लिइदिन्छु भनेपछि होइन, त्यति कन्फिडेन्ट मलाई यो फिल्मको कथा पटकथा संवाद लाग्यो।
हजुर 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 हजुर, उहाँको हजुर हो दादा, हजुर, आमा वा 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 दादा, एकदम एकदम दादा, एकदम
र यसका निर्देशक शिव शर्मा जो हर्के हल्दारको पनि निर्देशक हुनुहुन्छ र उहाँ पुरानो नृत्य निर्देशक पनि हुनुहुन्छ, उहाँले पनि यति राम्रो बनाउनु भएको छ होइन, उहाँलाई एकदम धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर
अनि अब देउतीको भविष्यको पछिको योजना अरू के के छ?
अब पछिको योजना यही नै हो दादा, अब यही एउटा राम्रो कलाकार बनेर अब चाहिँ सिरियल त अब कन्टिन्यू नै भइहाल्यो मेरो होइन।
कलाकार बन्ने
अब
निर्माणतिर पनि हो क्या?
नै त्यस हामी ग्रुपिङ अब हाम्रो यो टिम मिलेर अब फिल्म बनाइरहेछौँ होइन।
ग्रुप मिलेर।
अब चाहिँ हामी योभन्दा अगाडि अझै पनि राम्रो राम्रो फिल्म बनाउन सकौँ र हजुरहरूको माया साथ सपोर्ट पाइराखौँ होइन। यो फिल्म रिलिज भएपछि चाहिँ हामी यो फिल्मबाट चाहिँ हामीले धेरै नै आशा गरेको छौँ होइन। त्यसपछि अब नेक्स्ट चाहिँ यो फिल्मले बताउँछ, त्यसपछि हामी फिल्म पनि बनाइ नै रहन्छौँ।
जस्तै हास्य श्रृङ्खलाका योभन्दा अगाडि होइन के के अरे तितो सत्य, मेरी बासै, उहाँहरूको टिमहरूले पनि छक्का पन्जा लगायत धेरै फिल्म बनाउनु भयो होइन।
हजुर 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 भन्नुहोस्।
उहाँहरूको त एकदमै सफल भएको थियो।
हजुर,
तपाईँहरूको हर्के हल्दार टिमको फिल्मले उहाँहरूको जस्तै सफलता पाउला नपाउला तपाईँहरूको मनमा चाहिँ के लागिरहेछ?
यो चाहिँ हजुरहरू दर्शक भनेको चाहिँ हाम्रो कलाकारहरूको भगवान हो होइन।
हो, सही हो।
हजुरहरूले माया साथ सपोर्ट दिनुभयो भने चाहिँ सबै कुरा हजुरहरूकै हातमा छ कि होइन। अब हामीले बनाएर दिने हो होइन।
हामीले फिल्म राम्रो बनाएर दिने हो। हजुर
अनि त्यसपछि हामी माथि पुग्ने तल झर्ने हामी कतिसम्म बस्ने भनेको चाहिँ हजुरहरूकै हातमा हुन्छ होइन।
हजुर
त्यही भएर धेरै हामीलाई जति हामीलाई सिरियलमा माया गरिदिनु भएको छ नि हजुरहरूले होइन, अब फिल्ममा पनि त्योभन्दा धेरै माया दिनुहुन्छ र हौसला दिनुहुन्छ, योभन्दा अझै राम्रो बनाउनुहोस् भन्नुहुन्छ भन्ने चाहिँ आशा छ।
हजुर।
हजुर
त्यो फिल्म मैले पटक पटक भनिरहेको छु होइन, अत्यन्तै मन छुने चलचित्र छ होइन।
हजुर, एकदम एकदम मन छुने। हजुर हजुर
अब यो रह्यो सिरियल र फिल्मका कुरा होइन।
हजुर।
अब अलिकति व्यक्तिगत कुरा गर्न चाहन्छु। हाम्रो देउतीको घर चाहिँ कता हो?
घर चाहिँ सिन्धुपाल्चोक हो दादा।
सिन्धुपाल्चोक।
हजुर, काठमाडौँमा चाहिँ यहाँ पेप्सी खोला।
काठमाडौँमा चाहिँ पेप्सी खोला।
हजुर, अहिले चाहिँ बाबु र म।
को को बस्नुहुन्छ काठमाडौँमा? बाबु भने मतलब?
बाबु भनेको मेरो छोरा।
ए, बिहा गरिसक्नुभयो?
ल गरिसकेँ त बिहा, बाबु छ।
ल हो र, म त हर्के हल्दारमा तपाईँ खोजिरहनु हुन्थ्यो।
हजुर, होइन अब त्यहाँ त अब त्यहाँ भनेको क्यामेराभित्र भयो, क्यामेरा बाहिर अब बिहा भइसक्यो।
ए, बिहा भइसक्यो।
हजुर,
अनि तपाईँको श्रीमान चाहिँ अहिले?
उहाँ चाहिँ बाहिर हुनुहुन्छ अहिले।
ए, बाहिर हुनुहुन्छ।
हजुर
अनि तपाईँ जस्तै हर्के हल्दारमा छिर्नु भएको चाहिँ 8 वर्ष भयो, कला क्षेत्रमा छिर्नु प्रवेश गर्नुभएको चाहिँ?
हजुर, लगभग 10 वर्ष भयो।
ए, 10 वर्ष भयो।
हजुर
हर्के हल्दार जति वर्षको पुग्यो तपाईँ त्यति वर्ष पुग्नु भएको छ।
हजुर, त्यहाँकै त्यति नै भयो। हजुर,
ए, अनि त्यसपछि तपाईँ
मैले अगाडि चाहिँ नाटकबाट स्टेजबाट म स्टेज ड्रामाहरू गर्थेँ होइन।
ए थिएटर गर्नुहुन्थ्यो?
हजुर, थिएटरबाटै अनि मलाई अफर आएको हो।
थिएटरमा गर्ने मान्छेहरू अलिक कन्फिडेन्ट बढी हुन्छ होइन?
हजुर एकदम।
ए, थिएटरमा चाहिँ कुन कुन गर्नुभयो?
थिएटरमा चाहिँ
तपाईँको चर्चित कुनै नाटकहरू अथवा ड्रामा?
चर्चित नाटक त माया, सुरुमा चाहिँ माया नाटक गरेँ, त्योभन्दा पछि लोकतन्त्र भन्ने धेरैवटा नाटक छ अहिले।
माया।
ल मैले नाम चाहिँ लगभग लिन अलि सक्दिनँ होला होइन, दर्जनौँभन्दा बढी नै नाटक गरिसकेँ मैले
हजुर, मलाई पहिला मैले एक दुईवटा नाटक तपाईँको हेरेको हो कि जस्तो पनि लाग्छ मलाई।
सायद होला दादा।
अलि अगाडि होला होइन?
हजुर, अनि दादा पनि आउनु, मतलब हजुरको शोभित दादा पनि हो, त्यही नाटक होला सायद हजुरहरूले हेर्नुभएको।
शोभित बस्नेत मैले हेरेको थिएँ जस्तो लाग्छ।
लोकतन्त्र एउटा होइन, अनि अर्को चाहिँ एउटा चेलीबेटी बेचबिखन सम्बन्धीको थियो, अनि त्यो भयो। अनि लगभग धेरै नाटक गरिसकेँ म, अहिले नाम चाहिँ अलिक कन्फ्युज भएँ क्या अहिले यति बेला। हजुर,
मेरो अलिक बिर्सिने बानी छ, तर मैले कता कता हेरेको जस्तो लाग्छ होइन।
होला होला, हजुरहरू आउनु भएको थियो हो, कहाँ भने सर्वनाम थिएटरमा सायद।
सर्वनाम थिएटरमा होला होला त्यसो म, किनभने मैले एक दुईवटा मलाई अलिअलि हर्के हल्दारमा तपाईँलाई जब देखाएको थिएँ मैले कहाँ देखाएँ भन्ने चाहिँ भएको थियो कि, अनि त्यो भएर।
हजुर हो, सर्वनाम थिएटर। हजुर, ए हजुर हजुर, शोभित दादाले पनि भन्नुभएको थियो।
ए, तपाईँले सबै दाईसँग काम गर्नुभएको छ छैन?
छैन दादासँग काम चाहिँ गरेको छैन, त्यही नाटक हजुर नाटक हेर्न आउनु भएको रहेछ, त्यहीँ चिनजान भएको हो।
ए, चिन्जान भेटघाट।
अनि एकदम उहाँले नाटकको नि तारिफ गर्नुभयो मेरो, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। जे होस् राम्रो प्रतिक्रिया दिनुभएको थियो दादाले। त्यसपछि हामी काम चाहिँ सँगै गरेको छैनौँ, अब मौका मिल्यो भने गरौँला नि होइन।
जस्तै अब म हर्के हल्दारतिरै फर्केँ।
हजुर
हर्के हल्दारमा धेरै कलाकारहरू आउनुभयो जानुभयो होइन, निर्देशकहरू पनि धेरै परिवर्तन भइसक्नुभयो होइन।
हजुर हजुर,
तपाईँलाई जस्तै अहिले आइरहेको हर्के हल्दार राम्रो लाग्छ कि अथवा पहिलाको कि अथवा बिचको कि, तपाईँलाई आफ्नो एकदम गोल्डन पिरियड हर्के हल्दारको कुन हो जस्तो लाग्छ?
यस्तो हो दादा, अब हर्के हल्दार भनेको चाहिँ कस्तो भने मेरो आमा बुवा जस्तो हो होइन।
हजुर,
जस्तै एउटा आमा बुवाले सन्तानलाई कति माया गर्नुहुन्छ र सन्तानले आफ्नो आमा बुवालाई कति माया गर्नुहुन्छ भन्ने कुरा हुन्छ होइन। अनि हर्के हल्दार भनेको चाहिँ मैले त्यो छुटाउनै मिल्दैन क्या। म यो भागमा चाहिँ यस्तो थियो, अगाडि चाहिँ यस्तो थियो, बिचमा यस्तो यस्तो थियो भन्ने। अब धेरैजना अब आउने जाने त्यो त भइ नै हाल्छ नर्मली, अब क्यारेक्टर चेन्ज हुने त्यस्तो भइ नै हाल्छ होइन। मलाई चाहिँ सदाबहार मेरो हर्के हल्दार, कहिले पनि म यो यसमा चाहिँ यस्तो थियो यसमा यस्तो थियो भन्नै सक्दिनँ दादा।
ए कुनै तल माथि भन्ने छैन।
हजुर सक्दिनँ। सदाबहार मेरो लागि हरेक आफ्नो आमा बाबालाई कुनै पनि सन्तानले कहिले पनि यो यस्तो भन्न सक्दैन नि, त्यही नै हो। अब त्यहाँभन्दा अरू भनिराख्नै पर्दैन होइन।
सही जवाब। तपाईँलाई म 2 रुपियाँ दिन्छु यसपछि, चक्लेट खानुहोस्।
ए 2 रुपियाँ, हवस् हवस् दादा, thank you.
अनि अर्को सोधेँ मैले, हर्के हल्दारमा दुईवटा क्यारेक्टर छ, लाउरे बा र हर्के होइन, एउटा तपाईँको बुवा, एउटा तपाईँको दाइ।
हजुर हजुर हजुर, एउटा दाइ। हजुर।
तपाईँलाई हर्के ठिक लाग्छ कि लाउरे बा क्यारेक्टरको हिसाबले, तपाईँलाई रमाइलोको हिसाबले भन्नु खोजेँ?
क्यारेक्टरको हिसाबले चाहिँ अब हर्के चाहिँ कस्तो भने एउटा इनोसेन्ट होइन, एउटा माया लाग्दो, उसलाई बिचरा कसले के भन्छ कसले के गर्छ, उसले अब जसले जे भने नि ऊ मान्छ नि त होइन। क्यारेक्टरको हिसाबले चाहिँ मलाई हर्केको बाको त बाको नि माया लाग्छ होइन। क्यारेक्टर हिसाबमा चाहिँ मलाई बढी धेरै चाहिँ मलाई हर्केको माया लाग्छ होइन। अनि बाको पनि माया लाग्छ, किनभने एउटा त्यो अब बाले अलि यताउता त्यो केटीसँग हिँड्दा त अब त्यो कुन चाहिँ छोरीलाई मनपर्छ र होइन। माया त दुवैजनाको लाग्छ, म छुटाउन सक्दिनँ, तर धेरै माया अलिकति माया लाग्दो चाहिँ हर्के छ।
ए माया लाग्छ भने मतलब तपाईँलाई हर्के मनपर्छ, तर मलाई चाहिँ किन किन लाउरे बा मनपर्छ।
हजुर हजुर।
उसको हाँसो छ नि, हाँसो।
यस्तो होइन, हजुरहरूलाई मन पर्नु र मेरो व्यक्तिगतमा मन पर्नु फरक पर्छ होइन।
सही हो, अब आफ्नो चोइस फरक हुन्छ नि त।
हजुर हजुर। बाको नि माया त भइ नै हाल्छ नि आफ्नो सन्तानलाई आफ्नो बा।
बा अलिकति टिमुर्किया छ होइन,
त्यस्तो होइन बिचरा, त्यस्तो त हुनुहुन्न।
तरुनी खोजिरहन्छ।
हजुर
अनि किनभने त्यो लाउरे बा अलिकति तरुनी प्रेमी हुनुहुन्छ होइन, लेडिज प्रेमी,
हजुर हजुर। त्यो भएर चाहिँ अनि अब छोरीलाई त कस्तो हुन्छ भने अब छोरीको बिहा गर्ने र पठाउने बेलामा होइन, अब आफै खोजेर हिँडेपछि अनि अलिकति त्यस्तो चाहिँ हुन्छ।
आफै खोजेर हिँडिरहेछ। तपाईँ नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
एकदम हेर्छु दादा, किनकि हामी नेपाली कलाकार भएर नेपाली फिल्म त हेर्नै पर्यो नि होइन।
एकदमै हेर्नुहुन्छ है।
हामीहरू नै कलाकार, हामीहरू नै नहेर्ने भन्ने त कुरो हुँदैन। सिरियलदेखिबाट लिएर भिडियो गीतहरूदेखिबाट लिएर मुभीदेखिबाट लिएर हरेक नेपाली हेर्छु म।
म अब केही प्रश्न गर्न चाहन्छु फिल्म सम्बन्धी होइन, आफूलाई मनपर्ने 3जना नाम लिनु पऱ्यो जस्तै होइन, तपाईँलाई नेपाली चलचित्र खेल्ने 3जना मनपर्ने नायक को को हो भन्नुहोस्,
हजुर हजुर। नेपाली चलचित्र मन पर्ने नायक
3जना नाम लिनुहोस्।
एकजना त अब अहिले हजुर अगाडि नै हुनुहुन्छ, अब नभनौँ भने नि गाली खाएला भने होइन, मतलब हजुरको हरेक होइन, हजुरको हरेक हुन्छ नि, हरेक मुभीमा एक्स्ट्रा एक्स्ट्रा एक्टिङ अथवा हरेक अब डान्स, हजुरको डान्स त मलाई यतिकै मनपर्छ होइन।
होइन म गाली गर्दिनँ, आफूलाई मनपर्ने।
अनि त्यसपछि मलाई
ल एकजना जयकिशन बस्नेत भयो, अनि
एकजना चाहिँ किसन दादा होइन। अनि त्यसपछि मेरो एकदम आदरणीय दाइ राजेश हमाल, उहाँको चाहिँ म एकदम बच्चैदेखि फ्यान हो होइन।
दोस्रो म पनि
उहाँ हुनु सुरुमा चाहिँ मैले नाम लिनु पनि उहाँको हो होइन, मतलब उहाँ के छैन अनि राजेश दादा हो, उहाँलाई चाहिँ म एकदम हृदयदेखि नै मान्छु होइन, उहाँ हो।
हो, म अगाडि भएर ठिक छ।
अनि दोस्रो चाहिँ दुईजना भइहाल्यो होइन।
तेस्रो, अनि दोस्रो दुईजना भइहाल्यो। तेस्रो
अनि तेस्रोमा चाहिँ मलाई अब एक्टिङको हिसाबले कि मतलब राम्रो लाग्ने
तपाईँलाई त्यो सबै चिजले
सबै चिजले चाहिँ म एकताका चाहिँ आर्यन दाईको फ्यान थिएँ है।
आर्यन सिग्देल, मेरो त गाउँले हो त्यो, हाम्रो आर्यन सिग्देल, हाम्रो घरसँगै हो काठमाडौँ थानकोट।
हजुर आर्यन, हजुर। ए हो, हजुर हजुर। ए हजुर हजुर।
ए ल 3जना भयो। तपाईँलाई मनपर्ने 3जना नायिका भन्नुहोस्,
मनपर्ने तिनजना नायिका, मनपर्ने तिनजना नायिका सुरुमा निरुता दिदी, एकदम निरुता सिंह होइन।
मनपर्ने। निर्जा सिंह,
अनि त्यसपछि एक्टिङको हिसाबले अथवा सबै पर्फेक्टमा रेखा दिदी, रेखा थापा।
रेखा थापा,
अनि त्यसपछि अहिलेकोमा चाहिँ अहिलेको यो उसमा चाहिँ आँचल शर्मा बहिनी नै होला मेरो त उहाँ होइन।
आँचल शर्मा, ए बहिनी नै होला।
हजुर हजुर।
अनि तपाईँलाई मनपर्ने 3जना निर्देशक,
मनपर्ने निर्देशक
3जना।
अब खासै मैले फिल्ममा त्यस्तो धेरैजनाहरूसँग त मैले काम गरेको छैन, अब गर्ने मौका पनि पाएको छैन होइन।
त्यही पनि फिल्म हेरेको भरमा यो निर्देशकहरूसँग काम गर्न पाए हुन्थ्यो भन्ने टाइपको हुन्छ नि त।
फिल्म हेरेको हजुर
3जना मन परेको फिल्महरू,
हजुर मन परेको एउटा
3टा निर्देशक, पहिला निर्देशक।
निर्देशक हो एउटा चाहिँ हाम्रो के अरे यो निश्चल बस्नेत कि के हो उहाँको नाम, उहाँ हो, उहाँ मनपर्छ होइन।
हजुर, बस्नेत, निश्चल बस्नेत, जसले लुट बनाउनु भएको थियो, निश्चल बस्नेत।
किनकि मलाई रियालिटी, म आफूलाई त्यो थिएटरबाट आएको भएर होला, मलाई रियालिटी त्यो फिल्म बनाउने निर्देशकहरू मनपर्छ धेरै चाहिँ होइन। अनि त्यसपछि अर्को खोइ मलाई त्यो नाम कन्फ्युज भयो कि, फ्याट्ट नाम आएन होइन, त्यस कस्तो कन्फ्युज भयो क्या हाम्रो यो, कस्तो मलाई यादै भएन कि दादा, मतलब यहाँ आउँदैन कि कस्तो मुखमा त्यो सम्झिया हुन्छ।
फ्याट्ट नाम आएन। ल ठिक छ, ठिक छ, मैले बुझेँ। फ्याट्ट कहिलेकाहीँ आउँदैन नि त होइन। तपाईँलाई मनपर्ने तिनवटा नेपाली चलचित्र
मनपर्ने तिनवटा नेपाली चलचित्र
एकदम ओहो कति राम्रो फिल्म बनेको रहेछ भन्ने टाइपको, वाउ भन्ने टाइपको,
वाउ भन्ने टाइपको, वाउ भन्ने टाइपको चाहिँ मैले एउटा सानैमा हेरेको, म त्यो जिन्दगी नबिर्सिने चाहिँ मलाई एउटा दर्पण छाया है, मैले बच्चैमा हेरेको, मलाई त्यो मन पहिलाकोमा दर्पण छाया चाहिँ म कहिले, किनकि म त्यो कहिले पनि बिर्सिदिनँ क्या त्यो फिल्म, मलाई त्यति मन परेको होइन।
दर्पण छाया। त्यो अहिले हेर्दा पनि राम्रो लाग्छ त्यो फिल्म।
अनि त्योभन्दा पछि त्यो हाम्रो गरिमा दिदीले गर्नुभएको फिल्म के हो अरे एउटा,
कुन चाहिँ त्यो किताबमा बनेको फिल्म, त्यो मैले पनि बिर्सेँ। मैले बुझेँ, मैले
लगभग त्यो नाम चाहिँ कस्तो नाम बिर्सेँ मैले, त्यही के जे होस् बुकबाट बनेको के हो त्यो गरिमा दिदीको त्यो फिल्म होइन।
हो मैले हो त्यो राम्रो।
अनि त्यसपछि अहिले पछि आएर चाहिँ पछि मैले के फिल्म हेरेँ मलाई यादै भएन दादा अहिले चाहिँ।
ल ठिक छ। ल भनेपछि दर्पण छाया मन पऱ्यो भनेपछि तपाईँलाई तुलसी घिमिरे निर्देशक पनि मनपर्ने रहेछ त्यसो भए।
हजुर फर्स्टमा चाहिँ मलाई दर्पण, मैले त्यतिखेर उहाँलाई चिनेको थिएन, बच्चै थिएँ होइन, सानै पनि थिएँ होइन, अब हामी लगभग 11-12 वर्ष पनि थिएनौँ होला त्यतिखेर चाहिँ।
सानै थियो नि त। अब तपाईँ सिरियल गर्नुहुन्छ होइन, अब अन्तिममा सोध्दैछु, तपाईँलाई मनपर्ने तिनवटा सिरियल कुनै पनि च्यानलमा आउने,
हजुर कुनै पनि च्यानलमा आउने सुरुमा त हाम्रै सिरियल हर्के हल्दार होइन, अब होइन अब सबैलाई मनपर्छ भन्ने छैन होइन, मेरो आफ्नो सिरियल मलाई
तिनवटा मन परेको तिनवटा सिरियल। होइन, सबैले मन पराउनु भएको छ, त्यही भएर त 10 वर्षदेखि चल्यो नि त।
हजुर हजुर। अनि हर्के हल्दार होइन। अनि त्यसपछि अहिले चाहिँ मैले भद्रगोल खासै हेरेको छैन, मलाई भद्रगोल नै मनपर्छ। पहिला हाम्रो पाँडे दाईहरू उहाँहरू हुनुहुन्थ्यो नि त्यो टाइममा एकदम भद्रगोल मनपर्छ। अनि त्यसपछि अहिले हाम्रो सरिता दिदीको एउटा फिल्म के अरे सिरियल छ क्या, दृष्टि भन्ने, नारी प्रधान, मतलब त्यो चाहिँ अलिक घराइसिक छ नि त, अनि हामीहरूलाई चाहिँ अलिक त्यस्तै त्यस्तै मनपर्छ होइन।
सिरियल दृष्टि।
त्यही नै
हजुर, अब अन्त्यमा जाँदा जाँदै केही आफूलाई भन्न मन लागेको कुरा छ भने भन्दा हुन्छ।
मलाई भन्न मन लागेको कुरा चाहिँ एकदम मनदेखि नै हजुरहरूले मलाई अहिले त अब 8 वर्ष भइसक्यो मैले हर्के हल्दारमा खेलेको होइन, लगभग म हर्के हल्दारमा इन्ट्री भएदेखि नै धेरै मन पराउनु भएको छ, धेरै माया दिनुभएको छ होइन, एकदम धेरै। हामी कलाकारले पाउने भनेकै एउटा खुसी भनेकै हाम्रो त्यही नै हो होइन, दर्शकहरूको माया, हजुरहरूको माया होइन।
दर्शकहरूको माया,
हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, देशदेखि विदेश जहाँसुकै जुन जुन कुनामा हुनुहुन्छ, हाम्रो हर्के हल्दार हेरेर एकदम धेरै मन पराउनु भएको छ, माया गरिदिनु भएको छ होइन, धेरै खुसी लाग्छ। अब योभन्दा अगाडि पनि धेरै माया गरिदिनु होला, मन पराइदिनु होला। अनि अहिले चाहिँ म के भन्न चाहन्छु भने अहिले हामीले जुन यो मुभी गरिरहेछौँ होइन, यो मुभी चाहिँ हामीले एकदम धेरै मेहनत गरेर एकदम सबैजना टिमवर्क मिलेर होइन गरिरहेछौँ। अब अहिले नाम यसमा खुलाउँदिनँ म, पछि हजुरहरूले यो पनि लगभग यो हाम्रो कहिले रिलिज गर्ने दादा?
यो हाम्रो तिहारमा टार्गेट छ, हामी दसैँ पछाडि यसको नाम खुलाउँछौँ,
दसैँ पछाडि चाहिँ हामी यसको नाम खुलाएर हामी सबै अब फेसबुक को को कलाकार के भनेर हामी सबै हजुरहरूलाई इन्फर्म गराउँछौँ होइन।
को को कलाकार के के सबै हामी त्यो बेला खोल्छौँ।
अनि हजुरहरूले अब यसमा नै हामीलाई साथ दिनुहुन्छ, माया गर्नुहुन्छ। अनि हामी जयकिसन दादा अब मेनै भइहाल्नुभयो उहाँ होइन। अनि हामी सबैजनालाई हजुरहरूको मायाको खाँचो छ, सबैजनाले हामीलाई मन पराइदिनुहोस्, माया गरिदिनुहोस्, कमी कमजोरी छ भने बरु औँल्याइदिनुहोस् होइन, यस्तो छ भनेर। अनि त्यही नै हो दादा, अब सधैँभरि मलाई चाहिँ अब यही कलाकार भएरै भोलि म मर्दाखेरि पनि होइन बरु सेटमै मर्न पाऊँ क्या, मेरो इच्छा भनेको म बाँचुन्जेल चाहिँ यही कलाकारिता क्षेत्रमा काम गरिराख्न पाऊँ, हजुरहरूको माया भयो भने त्यो पनि सायद होला, त्यही नै भन्न चाहन्छु दादा।
एकदम राम्रो विचार, मेरो विचार पनि त्यही हो होइन।
हजुर हजुर,
अहिले मैले 5 रुपियाँ दिन्छु भने अब म 10 रुपियाँ दिन्छु, झन् धेरै चक्लेट किनेर खाऊ भन्दै आजको इन्टरभ्यू यहीँ टुङ्गाउन चाहन्छु।
ए हस् दादा, हस्, हजुर हस्।
मोबाइल टिभीको दर्शकवृन्दहरूलाई समय दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद।
यो मोबाइल टिभीलाई चाहिँ लाइक के अरे सब्सक्राइब अनि एकदम धेरै सेयर गरिदिनु होला हाम्रो भिडियोहरू, दादाले जुन जुन भिडियोहरू राख्नु भएको छ होइन। अनि कमेन्टमा भनिदिनु होला कस्तो मैले केही कमी कमजोरी गल्ती बोलेको भए त्यसको लागि क्षमा चाहन्छु है, बोल्न नजानेर कहिले काहीँ तलमाथि हुन्छ, त्यसको लागि चाहिँ सरी।
हस्, धन्यवाद।
हस् त।